कति मानिसहरूको भनाइ छ, यो संसारमा जस्तो आयो त्यस्तै जानुपर्छ, लिएर जाने के छ र? किन मरिहत्ते गर्नु पर्यो? किन पैसा कमाउनु पर्यो? धनकै लागि भनेर, सम्पत्तिकै लागि भनेर किन लडाइँ झगडा गर्नु पर्यो? आखिरी छोडेर जाने हो क्यारे, लिएर कोही पनि जाँदैन। यो लिएर कोही पनि जाँदैन भन्ने सूत्रको दुरुपयोग भएको छ। थाहा छ लिएर कोही जाँदैन, तर पनि बसुन्जेल त चाहिन्छ नि। मरिन्छ भनेर पहिले खुट्टा तन्काउन सकिन्छ र? जुन बेलामा मरिएला मरिएला, तर बाँचुन्जेल त गर्नु पर्यो कि परेन? म आउँदा पनि केही लिएर आइन, जाँदा पनि केही लिएर जान्न, यो त ठिक हो। तर यसलाई हामीले जुन रूपमा बुझेका छौँ त्यो चाहिँ ठिक होइन। हर चङ्गाको अन्त्य फोहोरमै हुन्छ, हर चङ्गाको अन्त्य फोहोरमै हुन्छ, तर त्योभन्दा पहिला आकाशलाई छुन्छ, त्योभन्दा पहिला आकाशलाई छुन्छ। आकाशलाई नछोइकन चङ्गाको अन्त्य हुनु हुँदैन, चङ्गा फोहोरमा मिल्न हुँदैन। गर्नुपर्ने काम नगरिकन लत्तो छोड्नुहुन्न। मरेपछि लानु केही छैन भनेर केही काम नगर्नु, अकर्मण्य हुनु, यो गलत हो। हामीले गलत बुझ्यौँ, हामीले हाम्रा अग्रजहरूको सन्देशलाई ठिक ढङ्गले बुझ्नै सकेनौँ। मरेपछि के लानु छ र? केही लानु छैन भाइ, कामै नगर। यो कहाँको तरिका भएर? यो त विकास भएन। हरेक कुराको यहाँ विकास हुन्छ। यो त उधो गतितिर जाने पो सूत्र भयो नि, होइन? मरेर केही लगिन्न को अर्थ हामीले जसरी बुझ्यौँ त्यो होइन। सम्पत्ति नकमाऊ होइन हो, अपरिग्रह भनिन्छ यसलाई। त्यो मोह चाहिँ नराख भन्न खोज्या हो। हामी अलिकति सम्पत्ति नोक्सान भयो भने रुन थाल्छौँ, चिच्याउन थाल्छौँ, कराउन थाल्छौँ, मेरो त सर्वस्वै गयो भन्छौँ। कसरी सर्वस्व जान्छ? कमाउनेवाला छ नि, मैले कमाएको हो त्यो सम्पत्ति भने म छु नि त कमाउनेवाला, फेरि कमाउन सकिहाल्छु नि, के को सर्वस्व गयो? म छौन्जेलसम्म सर्वस्व जाँदैन, गरेको मैले हो नि। जे पनि कमाइ गरेँ कसले गर्यो? मैले गर्यो। सम्पत्ति कमाए मेरो, इज्जत मान प्रतिष्ठा कमाए मैले कमाएँ, सम्बन्ध राम्रो बनाए मैले बनाएँ। जब बनाउनेवाला म छु भने बिग्रिए पनि फेरि बनाइहाल्छु नि। जबसम्म बनाउनेवाला छ तबसम्म के को चिन्ता? जुन व्यक्तिले मरेर केही लगिन्न है भन्ने सत्यलाई बुझ्यो, उसले मोह चाहिँ गर्दैन। केही नोक्सान भयो भने यो स्वाभाविक हो भन्ने मान्छ, किनभने कुनै पनि चिज आज छ भोलि नहुनलाई छ, आज दिन छ भरे रात पर्नलाई छ, दिनै दिन रहिरहन्छ र परिहाल्छ नि रात, स्वाभाविक हो। आज सुख छ, एकछिनपछि दुःख आउँछ, दुःख छ अहिले चिन्ता नगरे हुन्छ, फेरि सुख आउँछ। जसले यो कुरालाई बुझ्यो उसले न उज्यालो समातेर बस्छ, न अँध्यारो समातेर बस्छ, न सुखलाई समातेर बस्छ, न दुःखलाई समातेर बस्छ। समातेर बस्नुको भनेको अर्थ के हो भने सुख आयो भने फुलेर बस्छ एकदम, मभन्दा ठुलो मान्छे कोही छैन, अहङ्कार गर्छ। र दुःख आयो भने आत्तिएर रोएर कराएर चिच्याउन थाल्छ। जसले सुख र दुःखलाई समात्छ, जसले समात्दैन प्रवाहमा छोडिदिन्छ, न त्यो सुख आउँदा मात्तिन्छ न दुःख आउँदा आत्तिन्छ। उसलाई थाहा छ नि यो परिवर्तनशील हो, आउँछ अनि जान्छ। यो सत्यलाई बुझ्या छ, यो सत्यलाई बुझ्या छ, यसको अर्थ सुख भोग्दैन होइन, सुखको लागि प्रयत्न गर्दैन होइन, खुब खुब प्रयत्न गर्छ, खुब खुब रमाइलो गर्छ, सुखलाई भोग्छ। दुःख आयो भने दुःख पनि भोग्छ। हर एकको लागि ऊ तयार छ। यो हो जीवन। यहाँ पहिल्यै खुट्टा पसारेर बस्नु जीवन होइन, कर्म गर्नुपर्छ।
काम नगरी हुन्छ र? कमाउनु पर्छ सम्पत्ति प्रशस्त। सम्पत्ति मलाई किन चाहियो? मेरो को छ र सम्पत्ति कमाएर बस्नलाई? कतिपय मान्छेको सुनिन्छ नि, खाने को छ र यसले कमाएको? सम्पत्ति जम्मा गरेको रहेछ, खाने सन्तान छैन, कसले खान्छ? एउटा छोरो छ, कति चाहिन्छ र? यो कुनै तरिका भएन। पैसा कमाऊ, खाने अरू छैनन् र? छोराभन्दा बाहेक अरूले खानुहुन्न र? अरूलाई दिन हुन्न? खुब कमाऊ, असहाय अशक्तको सेवा गर न, देऊ। जसले कमाउन सकेका छैन उसलाई दिए भइहाल्छ नि। कमाउँदैमा खेर जान्छ र? हो, कमाएर सदुपयोग गरेन भने चाहिँ खेर गयो। कमायो अनि जम्मा गरेर मर्यो, आफू मर्दाखेरि सम्पत्ति बाँकी रह्यो भने मर्दाखेरि आफूले कमाएको जति सम्पत्ति बाँकी रहन्छ त्यति चाहिँ खेर गयो। मर्दा एउटा पनि सम्पत्ति बाँकी रहनुहुन्न, सबै खर्च हुनुपर्छ। कसलाई दिने हो दिनुपर्छ, यदि दिइन्न भने दिने कबुलियत गर्नुपर्छ। मेरो मृत्यु पछाडि मेरो सम्पत्ति यो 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 ठाउँमा दिनु है भनेर पहिले लिखत गरेर मर्नुपर्छ। बाँकी राखेर मर्यो भने त्यो सम्पत्ति कहीँ कुनै अवस्थामा कसैले दुरुपयोग गर्यो, तपाईँले कमाएको सम्पत्तिले कसैलाई नोक्सान गर्यो, बन्दुक किन्न प्रयोग भयो, कसैलाई मार्न प्रयोग भयो, कसैलाई दुःख दिन प्रयोग भयो भने त्यसको सजाय, त्यसको पाप त्यो सम्पत्ति कमाउने मान्छेले भोग्नुपर्छ। त्यसकारण जानुभन्दा पहिला, मर्नुभन्दा पहिला सम्पत्तिको सदुपयोग गरेर मर्नुपर्छ। तर यसको अर्थ यो होइन कि सम्पत्ति नकमाऊ, खुब खुब कमाउने, खुब खुब गर्ने, प्रगति गर्ने, धेरै सम्पत्ति कमाउने, धेरैभन्दा धेरै मान्छेलाई फाइदा दिने। सम्पत्ति चाहिँ आफ्नै सन्तानले मात्रै खानुपर्छ, अरूले हेर्न पनि हुन्न भन्ने हो कि क्या? सारा जगत हाम्रै सन्तान हो नि, यहाँ को पराई छ र? सबै मानिस हाम्रै हो। हाम्रो बनाउन जान्नेको लागि हाम्रो हो, जसले बनाउन जानेन त्यसको लागि अर्काको हो। यहाँ को अर्काको रहेछ र भन्नुहोस् त? जोसँग सम्बन्ध बन्यो, राम्रो सम्बन्ध बन्यो, पहिला चिनिया थिएन, हिजो अस्तिसम्म कुनै नाता पनि थिएन, चिनिया पनि थिएन, साथीभाइ अहिले चिनियो, सँगै बस्यो, कति राम्रो सम्बन्ध भयो, त्यो आफ्नो भयो। अब उसको सुखले पनि आफूलाई छुन्छ, उसको दुःखले पनि आफूलाई छुन्छ, आफ्नो बन्यो। तर जो आफ्नो नाता सम्बन्धी थियो, नजिकको थियो, त्यो पनि उनाउ भयो, टाढा भयो, त्योसँग सम्बन्ध बनाइएन भने भोलि त्यसलाई दुःख परे के सुख परे के केही मतलबै हुँदैन। यसको अर्थ कोही मान्छे आफ्नो या पराई हुँदो रहेछ, आफ्नो या पराई बनाउनु पर्दो रहेछ, आफूले बनाउनु पर्छ। त्यसकारण बनाउन सबैलाई आफ्नो जान्छ कि सारा दुनियाँ मेरो, सबै मेरा सन्तान, सबै मेरा आफन्त बनाए हुँदो रहेछ नि त बनाउन। जसले धेरैभन्दा धेरै मानिसलाई आफ्नो बनायो, धेरैभन्दा धेरैलाई आफ्नो सन्तान बनायो, धेरैभन्दा धेरै मानिसको भविष्यको लागि, कल्याणको लागि आफूले कर्म गर्न थाल्यो, त्यो व्यक्तिलाई कमाउन आवश्यक छ नि। अब खुब कमाउने, सारा जगतलाई सुख दिने, यो हो कीर्ति, यो हो आनन्दको सुखको सूत्र। जति सङ्कुचनमा आइन्छ त्यति दुःख पाइन्छ। फैलाउने आफूलाई, खुब खुब कमाउने, खुब खुब खर्च गर्ने, राख्ने कुरै छैन। तर मरेपछि लाने होइन क्यारे, के कमाउनु भनेर बस्नु यो बुद्धिमानी होइन। यो सूत्रको गलत बुझाइ हो। र अर्को सूत्र, हामी सफल हुन चाहन्छौँ, कमाउन चाहन्छौँ, समृद्ध हुन चाहन्छौँ, कहाँनिर त्रुटि भयो होला एउटा खोजौँला। मैले सुनेको थिएँ एउटा कथा, राजा महेन्द्र उहाँलाई बेला बेलामा दरबार छोडेर निस्किनु पर्थ्यो र कसैलाई खबर नगरिकन निस्किनुहुन्थ्यो अरे। प्रजाहरूले कहाँ कहाँ के के गरेका छन्, दुःख पाए कि सुख पाए कि, कसले कतै बदमासी गरेको छ कि, कहिलेकाहीँ ढाक्रे बनेर असनमा चाहिँ भारी बोक्न जाने, कसले कति ज्यालामा ठग्छ अथवा सामान किन्न जाने, कसले कुन के के भाउमा बेच्या छ, सामान्य मानिस भएर किन्न गयो अनि यदि एउटा र अर्को पसलको बिचको भाउमा फरक पर्यो भने त्यसलाई कारवाही गर्ने, त्यस्तो पनि गर्थे रे भन्ने कथा सुनिन्थ्यो। यसै कथामध्येको मैले एउटा कथा सुनेको थिएँ। एकपटक त्यसै गरी उहाँ दरबारबाट बाहिर निस्किनुभयो। दरबारमा पाले राखेको थियो गेटमा, जहाँबाट भित्र प्रवेश हुन्थ्यो। नयाँ भर्खरै राखेको पाले, सैनिक जवान होला कोही होला। राजा प्राइभेट गाडीमा, दरबारको होइन, त्यस्तै अरूले त्यसै नचिनुन् भनेर, त्यो बेलामा टेलिभिजनको थिएन होला, टेलिभिजन नदेखिने भएको हुनाले मान्छेलाई रूप हेरेर अनुहार हेरेर चिन्ने अवस्था थिएन। राजालाई नजिकबाट कसले हेर्न पाउँथ्यो र, त्यसैले कसैले चिन्दैनथे। राजा बाहिर निस्के, कता गएर फर्किए घरमा, दरबारमा। फर्किँदा ढोकामा गएको, ढोकाको पालेले ढोका खोलेन। नयाँ पाले आएर परिवर्तन भइसकेको थियो, उहाँ जाँदा एउटा थियो, फर्किँदा अर्को आइसकेको थियो। उसले ढोका खोलेन। उसले भने म राजा हुँ, राजा महेन्द्र, ढोका खोल। उसले भने अह, तपाईँ राजा महेन्द्र भनेर हुन्छ कि तपाईँको गाडीमा पास चाहियो होइन, कुनै पास हुनु पर्यो, या तपाईँ राजा महेन्द्र हो भन्ने प्रमाण केही हुनु पर्यो, त्यत्तिकै त मैले छोड्न सक्दिनँ नि। अब हो भन्ने के प्रमाण छ? राजाको पछाडिपट्टि गाडीमा, राजाले आफै गाडी चलाउनु भएको थियो, पछाडिपट्टि अर्को मान्छे थियो। उसले भन्यो, ऊ रिसाउँदै ऊ ओर्लेर भन्यो, कस्तो कुरा गर्दा, म यहाँ छु, उहाँ राजा, मैले भने यस्तो राजालाई रोक्न मिल्छ? अब यो त गयो, अब राजालाई जसले ढोकाभित्र जान रोक्यो, अब यसको खैरियत छैन। उसले धेरै सम्झाउने प्रयास गर्यो, तर पालेले मानेन। उसले भनेन होइन, म छोड्दिनँ, छोड्न मिल्दै मिल्दैन। अनि पास लिएर आउनुहोस्, छोड्छु। अनि राजालाई के को पास, तपाईँ राजा हो। अनि उसले भन्यो तपाईँ राजा हो भने तपाईँलाई त पास लिन गाह्रो छैन नि, भन्ने बित्तिकै पास पाइहाल्नुहुन्छ नि, राजै हुनुहुँदो रहेछ त पास पाउन गाह्रो छ र, जानु न भित्र गएर लिएर आउनु न, अथवा खबर गर्नुहोस् अनि म छोड्छु, होइन भने यो गाडी छोड्न मिल्दैन, बोलाउनुहोस् कसैलाई, राजा हो भने त तपाईँले भने मानिहाल्न। त्यसपछि निकै गल्फदी पर्यो। एकछिनपछि अरू मान्छेहरू आए, पास बनाए। त्यसपछि पास गाडीमा राखेपछि मात्रै पास हेरेर उसले भित्र जान दियो। राजा त गए। अनि केही समयपछि उसलाई भित्र बोलावट भयो। अनि अरू साथीहरूले भने तँ त गइस, अब तँ त परिस जेल। अब राजालाई रोक्नुहुन्थ्यो, रोकिस्, के गर्नु, मूर्ख मान्छे, उसले राजा हुँ भनिसक्यो त्यो छोडिदिए भए हुन्थ्यो। अब तँ गइस्, तँलाई अब के सजाय हुने हो थाहा छैन। अनि बिचरो डराउँदै डराउँदै भित्र गयो। भित्र जाँदाखेरि त भव्य समारोह भइराखेको रहेछ। अनि भित्र जाने बित्तिकै उसको विशेष सम्मान भयो, पदोन्नति भयो र उसले तकमा पायो र नगद राशि पुरस्कार पनि पायो। किन पायो? किनभने उसले आफ्नो ड्युटी, आफूले गर्नुपर्ने आफ्नो कर्तव्य पुरा गर्यो। यहाँ यसबाट दुईटा कुरा बुझिन्छ होला। यो कथाबाट दुईटा सन्देश हामीले लिनुपर्छ, जो कि सफलताको लागि अनिवार्य छ। कुनै पनि व्यक्ति सफल हुन चाहने, प्रगति गर्न चाहने हो भने यसबाट दुईटा शिक्षा लिन सकिन्छ यो कथाबाट। पहिलो, हामी के गर्छौँ, तपाईँ हामी चाहिँ के गर्छौँ? हामी कहीँ गयौँ, आफ्नै ढोकामा किन नहोस्, पाले राखेको चिनेन उसले रोक्यो भने त्यसलाई निकालिदिइहाल। मलाई नचिन्ने, म जस्तो ठुलो मान्छेलाई नचिन्ने, मालिक नचिन्ने, यस्तो पाले पनि काम लाग्छ, निकालिदिए यसलाई। हामी त्यो भन्छौँ। कुनै ठाउँमा काम लिएर गयौँ सरकारी कार्यालयमा, त्यहाँ गएर जाने बित्तिकै चिन्यो उसले, ठुलो मान्छे नि, चिन्यो, ओहो हजुर त ठुलो बडो मैले चिनेँ, ल ल ल के काम थियो हजुर, यो काम थियो, ल ल ल, अरूको भन्दा अगाडि उसको काम पटापट गरिदियो भने हामी एकदमै खुसी हुन्छौँ। लाइन मिचेर पालो मिचेर गरिदियो भने हामी खुसी हुन्छौँ। हामी राजा महेन्द्र जस्तो छैनौँ। जसले नियमको पालना गर्छ त्यसको सम्मान हामी गर्दैनौँ। हामी जसले नियमको उल्लङ्घन गर्छ त्यसको सम्मान गर्छौँ होला। दुर्गतिको मूल कारण नै यही हो। आज हाम्रो देश पनि धेरै तल जानुको मूल कारण यही हो। प्रगति गर्न नसक्नुको मूल कारण के हो भने हामी कोही पनि नियम चाहँदैनौँ। आफ्नो काम कसरी छिटो हुन्छ, आफ्नो काम छिटो गरिदियो कसैले, चिनेको मान्छेले, अथवा म कुनै पदमा छु, प्रतिष्ठामा छु, मलाई चिनेर कसैले ओहो हजुरको ल ल ल गरौँ, उहाँको चाहिँ पहिला गरिदिए है भनेर भन्यो र मेरो पहिला गरिदियो भने म त्यो व्यक्तिसँग अत्यन्तै प्रसन्न हुन्छु, खुसी हुन्छु, जबकि दुखी हुनुपर्थ्यो। यसले नियमको उल्लङ्घन गर्यो। नियम सबैको लागि बराबर होइन। जसले सबैलाई बराबर नियमको पालना गर्छ, अरूले सबैले नियमको पालना गर्दा खुसी हुन्छ अथवा नियमको पालना गर्ने व्यक्तिहरूलाई प्रशंसित गर्छ, पुरस्कृत गर्छ, त्यही व्यक्ति वास्तवमा ठुलो हो। उसले जान्यो व्यवस्थापन। एउटा कुशल व्यवस्थापकले यो कला सिकेको हुन्छ। उसले काम हेर्छ, चाप्लुसी हेर्दैन। उसले आफ्नो नियम ठिक गर्यो कि गरेन, काम कति गर्यो, आफ्नो ड्युटी कसरी पुरा गर्यो त्यो हेर्छ। चाकडी गर्यो कि गरेन, चाप्लुसी गर्यो कि गरेन हेर्दैन। तर हामी सबैजना चाप्लुसी रुचाउँछौँ, चाकडी रुचाउँछौँ। यही चाकडी रुचाउने प्रवृत्तिले आज हामी तल छौँ। हाम्रो प्रवृत्ति रोकिएको छ र हामीले बार बार धोका पाउनु परेको छ। किनभने चाकडी गर्ने मानिसले यो अर्कोलाई मात्र होइन, मलाई पनि धोका दिन्छ। किनभने जसले चाकडी गर्यो उसले अर्कोलाई त धोका दियो नि। मेरो काम छिटो गरिदियो भने अर्कोको त ढिला भयो नि त, उसलाई धोका भयो कि भएन? भोलि मलाई पनि धोका दिन्छ। मभन्दा ठुलो मान्छे आयो भने मलाई पनि धोका दिइहाल्छ नि। अरू मभन्दा साना थिएन न, मैले मेरो पालो आएको हो, मभन्दा ठुलो आओस् त, अनि म पनि पछाडि परिहाल्छु नि। त्यस कारणले यो चाकडी गरेकोमा खुसी हुनु, कसैले चाप्लुसी गरेर खुसी हुनु, यो दुर्गतिको कारक हो, प्रगतिको होइन। यो सूत्रलाई बुझौँ। यो कथाबाट हामीले बुझ्नुपर्ने कुरा के हो भने जसले आफ्नो कर्तव्य पालन गर्छ, पुरा पुरा गर्छ, त्यो व्यक्तिलाई जहिले पनि सम्मान गर्नुपर्छ, न कि नमस्कार गरेर चाकडी गर्ने व्यक्तिलाई। यो सूत्र प्रगतिको लागि त्यस्ता व्यक्तिलाई छनौट गर्नुपर्छ, सहायक बनाउनुपर्छ। त्यस्ता कर्तव्यनिष्ठ मानिसहरूलाई वरिपरि राख्नुपर्छ, चाकडीबाजलाई वरिपरि राख्ने होइन। त्यसले आफ्नै दुर्गति हुन्छ, आफ्नै कुभलो हुन्छ। एउटा सन्देश यो कथाबाट यो पाइन्छ। दोस्रो सन्देश के पाइन्छ भने आफ्नो ड्युटी अथवा त्यो ढोका छ नि जहाँबाट छिर्छ व्यक्ति, त्यसको स्वामी, त्यसको मालिक त्यो पाले हो। उसले त्यो स्वामित्व ग्रहण गर्यो। उसले भन्यो यो मेरो कर्तव्य हो, ढोका मेरो हो, म बिना अनुमति, बिना कानुन नियम म कसैलाई पनि प्रवेश गर्न दिन्न, किनभने रोक्ने यो मेरो अधिकार हो। प्रत्येक व्यक्ति कोही पनि गैर कानुनी रूपमा आउँछ, त्यसलाई रोक्ने मेरो अधिकार हो। उसले स्वामित्व लियो। आफ्नो कर्मको स्वामित्व जसले लिन्छ, आफ्नो पदको स्वामित्व जसले लिन्छ, त्यो व्यक्ति मात्रै प्रगति गर्न सक्छ। प्रगतिको लागि जिम्मेवारी लिने, पुरा जिम्मेवारी मेरो। त्यहाँभित्र गलत मान्छे छिर्यो भने त्यो जिम्मेवारी को मैले लिनुपर्छ नि। त्यसकारण पुरा ड्युटी मेरो हो। अरूको भनाइमा लागेन। अर्कोले त छोड भनेको थियो नि, छोड्दै भनेको थियो, उसले मानेन, छोड्दिनँ। मलाई बिना अनुमति, त्यो पनि लिखत अनुमति नआइकन म छोड्दिनँ। लिखत चाहिन्छ मलाई, कसैले भनेर छोड्दिनँ। पुरै स्वामित्व उसले लियो। हामी जे काम गर्छौँ त्यो कामको स्वामित्व लिनुपर्छ, जिम्मेवारी लिनुपर्छ। जुन व्यक्तिले जिम्मेवारी लिन्छ त्यो मात्रै प्रगति गर्न सक्छ, उन्नति गर्न सक्छ। जिम्मेवारी नलिने व्यक्ति, अर्काको बैशाखी टेकेर हिँड्ने व्यक्ति, अर्काको भरमा काम गर्ने व्यक्ति कहिल्यै माथि जाँदैन। हो, भरमा काम त गर्नुपर्छ, अरूको सहयोग नभइकन हुँदैन, तर यसको अर्थ आफ्नो ड्युटीमा अरूको भर पर्ने होइन। उसको ड्युटी उसले गर्छ नि, खटाएको छ नि। मेरो आफ्नो काम चाहिँ मैले नै गर्नुपर्छ। मैले गर्नुपर्ने काम अरूलाई दिनुहुन्न, अरूको भरमा छोड्नुहुन्न। जे पनि मैले गर्ने हो त्यो मैले गर्नुपर्छ र पुरा पुरा गर्नुपर्छ। मेरो खाना पकाउने ड्युटी हो भने अर्कोलाई कसैले मैले खाना बसालिदिएको छु त्यो चलाइदे है भनेर हिँड्नु यो गैर जिम्मेवारीपना हो। उसले चलाइदिएन भने नि डर्छ कि डर्दैन? डढ्यो भने जिम्मेवारी कसको? खाना बनाउने जिम्मेवारी कसको? मेरो। दोष कसलाई आउँछ? अब मलाई आउँछ। कुनै पनि कामको स्वामित्व आफूले लिइसकेपछि पुरा पुरा त्यसको स्वामित्व लिनै पर्छ।
जिम्मेवारी लिएपछि जिम्मेवारी पुरा गर्नुपर्छ। जसले यति मात्रै बानी लगायो, बानी हो, जस्तो लगायो त्यस्तै लाग्छ। जिम्मेवारी लिने बानी लगाएपछि जहाँ पनि जिम्मेवारी लिन्छ। काम ठग्ने बानी लगायो भने जहाँ पनि ठग्छ। सरकारी काम कहिले जाला घाम भनाइ छ नि, सरकारको काम ठगे हुन्छ, तर ठग्या त सरकारको काम, तर बानी काम ठग्ने लगायो, अब आफ्नो काममा पनि ठग्छ उसले, जहाँसुकै पनि ठग्छ, किनभने बानी जे लगायो त्यही लाग्ने हो। त्यसैले बानी लगाउनुपर्छ कर्तव्यनिष्ठ हुने। मेरो आफ्नो जुन जिम्मेवारी हो त्यो मेरो हो, अर्काको होइन। त्यसकारण मेरो काम अरूले गर्ने हुँदै होइन। मेरो काम मैले गर्ने, उसको काम उसले गर्ने। बरु पहिल्यै काम बाँडफाँड गर्ने नि, कति गर्ने, म कति गर्न सक्छु त्यतिको मात्रै जिम्मेवारी लिने, बाँकी काम अर्कालाई जिम्मा दिने, अर्कोले गर्छ नि। जिम्मेवारी बाँडफाँड गर्न सकिन्छ, तर आएको जिम्मेवारीलाई 100% आफूले पुरा गर्नुपर्छ। आफ्नो जिम्मेवारी अरूमाथि थोपर्नु यो दुर्गतिको कारण हो। आफ्नो जिम्मेवारी अरूलाई दिने व्यक्ति कहिल्यै प्रगति गर्न सक्दैन। त्यसकारण प्रगति गर्नु छ, आफ्नो काम आफूले गर्नु छ र त्यो काम गरेर पाएको उपलब्धि जुन हो त्यो सबैको लागि बाँडै हुन्छ। मेरै परिवारले मात्रै खाउँ, अझ त्यो मात्रै हो र यहाँ त परिवार पनि छोडिदे, मैले कमाएको मैले मात्रै खानुपर्छ। मै खाउँ मै लाउँ सुख शैल मोज म गरौँ, यही प्रवृत्ति हामी सबैमा छ। त्यसैले गर्दा हामीले उन्नति गर्न सकेनौँ। मैले कमाएर 5जना मान्छेलाई अरूलाई मैले पालेको छु भन्दा गर्व हुन्छ कि हुँदैन? कति खुसी आउँछ। मैले आफ्नो कमाइले 10जना मान्छेलाई भरण पोषण गरेको छु भन्दा कति गर्व हुन्छ। आफ्नो कमाई अरूलाई खुवाउँदा गर्व हुन्छ कि अरूको कमाई आफूले खाँदा गर्व हुन्छ? फलानाले मलाई पालेको छ, उसले दिन्छ अनि म खान्छु भन्दा गर्व हुन्छ, या मैले अरूलाई दिएको छु, यतिजनालाई खुवाएको छु भन्दा गर्व हुन्छ? गर्व हुने काम किन नगरेको? गरे भइहाल्छ नि। मरेपछि केही लान पाइन्न भनेर अहिले लम्पसार परेर हुन्छ कि क्या? यहाँ त सबै खाली आउँछन् खाली जान्छन्, सत्य त त्यही हो। तर बसुन्जेल गर्छन् नि, बसुन्जेल प्रगति गर्नुपर्छ। भोलि चङ्गा गएर भोलि फोहोरमा अथवा जमिनमा चुडिएर जमिनमा खस्छ भन्दैमा चङ्गा उडाउनै बन्द गर्ने हो र? चङ्गा त उड्छ नि, आकाशमा उड्छ। एकपटक आकाशको गहिराईलाई त छोस्, त्यसपछि जतिपटक जहाँ ढले पनि लडे पनि केही अर्थ छैन। उसले आफ्नो ड्युटी पुरा गर्यो, आफ्नो काम पुरा गरिसकेपछि त जानु सबैलाई छ नि। हाम्रो पनि आफ्नो काम गरेपछि मर्नु सबैलाई छ। यहाँ सधैँ को बाँचेको छ र? मर्नु त छ नै छ। सत्य के हो भने मर्नु सुनिश्चित छ, यो संसार छोड्नु सुनिश्चित छ। तर संसार छोड्नुभन्दा पहिला आकाश छुनुपर्छ, त्यत्तिकै मर्न पाइन्न। चङ्गा भइसकेपछि उडेर मात्रै खस्नुपर्छ, नखसिकन बन्यो चङ्गा त्यत्तिकै फोहोरमा फाल्नु यो चाहिँ चङ्गाप्रति अन्याय गर्नु हो। हामीले पनि केही नगरिकन मर्नु आफ्नो जीवनप्रति अन्याय गर्नु हो। केही नगरिकन मर्न पाइन्न, केही गरौँ। त्यसको लागि मरेपछि केही पाइन्न, मरेपछि केही लगिन्न, छोडेरै जानुपर्छ भन्ने सूत्रको दुरुपयोग गर्नु भएन। बाँचुन्जेल खुब प्रगति गर्ने हो। मर्नुभन्दा अगाडि आफूले कमाएको सबै सम्पत्तिको व्यवस्थापन गरेर मर्ने। मेरो सेखपछि यो संस्थालाई, यो सेवा कार्यको लागि, यहाँ यसको लागि, छोराछोरीकै लागि दिनु छ भने यति चाहिँ छोराछोरीको लागि सबै छुट्याएर आफ्नो सम्पत्तिको बाँडफाँड गरेर मात्रै मर्नु। किनभने मरेपछि केही लान सकिन्न, यहीँ छोड्नु छ भने छोडेर जाउँ न, तर आफू खुसीले छोड्नु पर्यो नि। भोलि गएर आफूले मन नपरेको मान्छेले सम्पत्ति खायो भने त चित्त दुख्ला नि त फेरि। त्यसकारण मन पर्नेहरूलाई नै छोडेर जानु बुद्धिमानी हुन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।